नमस्कार, रेडियो नागरिकको नियमित कार्यक्रम नागरिक मञ्चमा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा आज नेपाली कांग्रेसका केन्द्रीय सदस्य गाेविन्द भट्टरार्इसँग कुराकानी गर्दैछौँ। नेपाली कांग्रेस अहिले पछिल्लो समय महासमिति बैठकको तयारीमा जुटिरहेको छ। प्रतिपक्षी को भूमिकामा रहेको नेपाली कांग्रेस उसका अहिलेका क्रियाकलापहरूले प्रतिपक्षीको भूमिकामा रहेको भन्दा पनि कतै आफ्नै आन्तरिक किचलोमा हराइरहेको जस्तो देखिन्छ, जसका कारण अहिले एउटा प्रखर प्रतिपक्षीको अभाव महसुस भएको जस्तो धेरै नागरिकहरूले फिल गरेका छन्। कांग्रेस प्रतिपक्षमा रहँदा पनि कमजोर, सत्तामा जाँदा पनि कमजोर किन भइरहन्छ, किन यस्तो अवस्था आयो कांग्रेसमा? यिनै विषयहरूमा छलफल गर्दैछौँ र छलफलका लागि कांग्रेस नेता गाेविन्द भट्टरार्इ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भट्टरार्इज्यू नमस्कार,
नमस्कार,
स्वागत छ कार्यक्रममा।
धन्यवाद छ यहाँलाई।
अहिले कांग्रेस प्रतिपक्षीको रोलमा एकदमै स्ट्रङ हुनुपर्ने अपेक्षा धेरैको छ, अन्य पार्टीहरूको समेत छ, शुभेच्छुकको मात्रै होइन, किनभने संसदमा प्रतिनिधित्व गर्ने पार्टीको सङ्ख्या पनि कम छ। कांग्रेस प्रतिपक्षमा अलि स्ट्रङ भएर लागेर सरकारलाई रचनात्मक अथवा आलोचनात्मक अथवा समीक्षात्मक जसरी हुन्छ सघाओस् अथवा आलोचनात्मक चेतमा अगाडि बढ्न प्रेरित गरोस् भन्ने एउटा खालको चाहना होला, तर त्यो भूमिकामा देखिएन कांग्रेस, किन?
होइन, अब कांग्रेसले चाहिँ आफ्ना इस्युहरू त उठाएकै छ, तर चाहिँ अब सरकार बन्ने बित्तिकै चाहिँ उद्दण्ड हिसाबले चाहिँ अब कम्युनिस्टहरूले जस्तो प्रस्तुत पनि हुँदा राम्रो देखिन्न पनि भन्ने सोचाइ पनि हो। र अर्को कुरा चाहिँ के छ भने अब यो कांग्रेसले चाहिँ अहिले यो प्रतिपक्षको भूमिका निर्वाह गरेन राम्रोसँग भन्ने पनि चाहिँ एक किसिमको चाहिँ चर्चाको विषय त छ। तर के छ भने अब सरकारलाई पनि काम हेरेर चाहिँ यसको आलोचना र चाहिँ अथवा यसको चाहिँ विपक्षमा उभिने, विरोध गर्ने र जुलुस गर्ने, संसद घेराउ गर्ने यावत विषयहरूलाई चाहिँ कांग्रेसले अहिले संयमित हिसाबले नै बसेको अवस्था हो। र अब के छ, सरकारको काम एक वर्ष हेरौँ, अब यसले कति काम गर्न सक्छ, यसले बजेट चाहिँ आफ्ना चाहिँ के कति चाहिँ कार्यान्वयन गर्न सक्छ, कति योजनाहरू दिन सक्छ, हिजो गएका चाहिँ योजनाहरूमा चाहिँ यसले कति बजेट थप गर्छ, यसको ट्याक्समा चाहिँ के चाहिँ यसको चाहिँ के अरे नीति रहन्छ, ट्याक्स नीति यसको कस्तो रहन्छ, यो सबै विषयहरूमा आखिरी चाहिँ जनता पनि चाहिँ यसमा चाहिँ अलि जानकार रहन् भन्ने पनि चाहिँ हो भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि अब यसरी नै सत्ता चलाउँछन् भन्ने कुरा त कांग्रेसले पहिला पनि चाहिँ भने आएकै विषय हो र निर्वाचनमा पनि हामीले कम्युनिस्टहरू आयो भनेदेखि चाहिँ उनीहरूको सत्ता चलाउने तौर तरिका यही हो, यिनीहरूले अर्थतन्त्र मजबुत पार्न सक्दैनन्, यिनले चाहिँ परराष्ट्र सम्बन्धमा चाहिँ सन्तुलित भूमिका निर्वाह गर्न सक्दैनन्, अब यिनले प्राइभेट सेक्टरलाई साथै लिएर चाहिँ देशको र विदेशी लगानीलाई चाहिँ समुचित हिसाबले चाहिँ नेतृत्व गरेर चाहिँ देशको अर्थतन्त्रलाई चाहिँ मजबुत पार्न सक्दैनन् अथवा चाहिँ नेपाललाई समृद्धिको बाटोमा चाहिँ लान सक्दैनन् भनेर हामीले भनेकै विषय हो। र अब के छ भनेदेखि यो विषयमा चाहिँ अब हामीले चाहिँ भन्नुभन्दा पनि नेपाली जनताले चाहिँ आफै नबुझेसम्म चाहिँ त्यो बाटोमा चाहिँ देशको राजनीति जाँदो रहन्छ भन्ने मलाई लाग्छ। र अहिले के छ भने अब कांग्रेसले उद्दण्ड हिसाबले चाहिँ प्रस्तुत नभएको मात्रै हो, आफ्नो विषयहरू त चाहिँ कांग्रेसले उठान गरेकै छ। जस्तो चाहिँ अब यही चाहिँ के अरे कार्टेलिङ बन्द गर्ने देखि अब हामीले देखिरहेकै छौँ नि त, अहिले उनीहरूभित्रै तीन तीनजना प्रदेशदेखि केन्द्रसम्म तीनजना मन्त्रीहरू त उहाँहरूले नै बर्खास्त गर्नुभयो। अब के छ भने कि असल र चाहिँ अलि क्षमतावान मान्छेहरूको अभाव उनीहरूसँग चाहिँ थिँदै थियो। यो कुरा चाहिँ कांग्रेसले चाहिँ घोषणापत्रदेखि अब अहिलेसम्म उठाउँदै आएको विषयमा चाहिँ जनताहरूको चाहिँ त्यसमा खासै चाहिँ रेस्पोन्स निर्वाचनमा देखिएन भनेर धेरै कुराहरू हामीले भनिराख्नुभन्दा पनि अब यो जनताले नै चाहिँ थाहा पाउनुपर्छ भन्ने पनि हो।
जस्तो कतिपय नेकपाकै नेताहरूले सरकारको आलोचना गर्दै कांग्रेस रचनात्मक प्रतिपक्षीको रोलमा उभिएन भनेको तपाईँले पनि सुन्नुभएको होला।
हजुर हजुर,
यो अवस्थामा चाहिँ कांग्रेस आफै पनि कमजोर छौँ, हामीले जनमत प्राप्त गरेनौँ भन्ने मनोबलबाट गुज्रेको अवस्था पनि हो कि?
यो होइन, त्यस्तो अवस्था होइन। यो चाहिँ कस्तो छ भने धेरै कुराहरू चाहिँ जनताले नै थाहा पाउनुपर्ने विषय रहेछ। जनताले, बुद्धिजीवीले, नागरिक समाजले किन भन्दाखेरि त अब हिजो चाहिँ निर्वाचनै नभएको भएदेखि देशमा के हुन्थ्यो आखिरी? निर्वाचन गराउने क्षमता पनि उहाँहरूसँग थिएन। अथवा 2 नम्बर प्रदेशको स्थानीय निर्वाचनलाई चाहिँ थाती राखेर चाहिँ बाँकी अब के अरे तपाईँको चाहिँ 2 नम्बर प्रदेशलाई चाहिँ बाहिरै राखेर बाँकी चाहिँ के अरे यो संविधान कार्यान्वयन गर्छु भनेर गएको भए पनि त्यो कुरा सम्भव हुन्थेन। र अहिले के छ भने देशको संविधानलाई कार्यान्वयन गराउनका लागि चाहिँ काङ्ग्रेसले चाहिँ जो चाहिँ एकदमै ठुलो चाहिँ जो मूल्य चुकायो, अब त्यसलाई चाहिँ उल्टो हिसाबले चाहिँ बुझाउने जो प्रयत्न भएको थियो, अब त्यसको बिस्तारै चाहिँ सुल्टो बाटोतिर गइरहेको छ भन्ने मलाई लाग्छ। र हामीले हिजो पनि यो कुरा भनेका हौँ, आज जो प्रतिपक्षीको भूमिकामा चाहिँ काङ्ग्रेस आएन बोलेन भन्ने कुरा होइन। हिजो हामीले जे जे कुराहरू बोलेका थियौँ, हामीले जे जे कुराहरू राखेका थियौँ, आज पनि यो राजनीति त्यही बाटोमा गएको छ। अब त्यही कुरालाई हामीले दोहोऱ्याइ तेह्राइ चाहिँ भनिराख्ने चाहिँ एउटा विषय हो, प्रतिपक्षले गरिराख्नुपर्छ भन्ने कुरा हो। र काङ्ग्रेसले चाहिँ आफ्नो हरेक इस्युमा चाहिँ आफ्नो प्रतिक्रियाहरू चाहिँ दिएकै छ। र योभन्दा अगाडि पनि यो सरकार आइसकेपछि देशभरि हामीले एक दिनै विरोध कार्यक्रम पनि चाहिँ यस सरकारको चाहिँ गतिविधिको बारेमा चाहिँ हामीले गऱ्यौँ र त्यसमा राम्रो रेस्पोन्स पनि रह्यो। र अब एकदमै चाहिँ एग्रेसिभै भएर चाहिँ अहिले नै जानुपर्छ भन्ने भन्दा पनि चाहिँ एक वर्ष हेरौँ भन्ने अब मलाई चाहिँ त्यो लाग्छ। अब एक वर्ष चाहिँ हेरौँ, उनीहरूको पनि काम गर्न दिउँ अनि यिनको क्षमताको पनि मूल्याङ्कन गरौँ अब भन्ने विषय हो। अब जहाँसम्म चाहिँ काङ्ग्रेस आन्तरिक कुरामा रुमल्लिएको छ भन्ने कुराहरू चाहिँ त्यो अलिअलि त्यस्तो छ पनि, तर अब एमाले भित्रैबाट चाहिँ प्रतिपक्षको भूमिका निर्वाह गर्न खोज्यो भन्ने विषय पनि होइन। उहाँहरू पनि के छ भने अब यो अलिकति एउटा नेपालकै राजनीतिको दोष भन्ने कि के भन्ने, अब फलानु हुनु पायो म हुनु पाइनँ भन्ने पनि त्यो कुराले पनि कतिपय ठाउँमा काम गरे होला, त्यो मलाई त्यस्तो लाग्छ। अब कतिपय सरकारको गतिविधिहरू खराबै छन्, अब खराबै चिजलाई चाहिँ खराबै त चाहिँ त्यहीँभित्रकोले भने पनि भयो, बाहिरकोले भने नि भयो, जनताले भने पनि भयो, नागरिक समाजले भने पनि भयो, होइन। खराबलाई त अब खराब भन्ने कुरा त खासै चाहिँ ठुलो विषय हो जस्तो मलाई लाग्दैन।
अब कङ्ग्रेसकै कुरा गरौँ।
हजुर
कङ्ग्रेस महासमिति बैठक पटक पटक सार्दै यतिखेर तयारीमा हो कि जस्तो देखिन्छ। यसपटक तोकिएको बैठक फेरि अनिश्चितकालका लागि सरेको अवस्था छैन।
हजुर हजुर
कङ्ग्रेसभित्रको यो नेतृत्वको चर्को आलोचना सुन्ने गरिन्छ, जस्तो नेकपामा पनि नेतृत्वको आलोचना सुन्नेको प्रसङ्ग हामीले उठायौँ, कङ्ग्रेसभित्र पनि चर्को आलोचना, अझ कङ्ग्रेसमा त वर्षौँदेखि नेतृत्वको आलोचना हुने परिपाटी छँदैछ, यसलाई चाहिँ डेमोक्रेसी भन्ने गरिएको छ र यसपटक चाहिँ यो डेमोक्रेसी पनि एकदमै उग्र रूपमा चाहिँ अगाडि बढिरहेको छ।
हजुर एकदम।
यो महासमिति बैठक यी विषयहरूको टुङ्गो लगाउन सफल हुँदैछ?
अब यो के छ भने अब तपाईँले कुरा उठाइहाल्नुभयो, काङ्ग्रेसभित्र चाहिँ अन्तर्कलह चाहिँ वास्तवमा चाहिँ चर्कै रूपमा चाहिँ थियो होइन। अब त्यो चाहिँ कटु कुरा हो, जस्तो 51को मिड टर्म भयो, अब तपाईँको त्यस पछाडि 56मै मध्यावधि भयो, दुई दुईवटा बहुमतको सरकारहरू पनि गए, अब त्यस पछाडि आएर पार्टी टुट्यो जुट्यो, अब जुटिसकेपछि पनि चाहिँ भागबण्डाको चाहिँ त्यो चाहिँ अवस्था चाहिँ काङ्ग्रेसमा चाहिँ त्यो देखि नै रह्यो। र अहिले पनि चाहिँ बेसिकली चाहिँ जो झगडा चाहिँ काङ्ग्रेसभित्र तपाईँले देखिराख्नु भएको छ झगडा, त्यो चाहिँ मलाई के छ भने पार्टी र चाहिँ लाई मजबुत बनाउनु भन्दा पनि चाहिँ आफ्नो पोजिसनलाई कसरी चाहिँ मजबुत बनाउने भन्ने बाटोमा चाहिँ देखिन्छ तपाईँको। अब तपाईँले चाहिँ अब यो काङ्ग्रेसभित्र यो अहिलेको मात्रै रोग होइन, वास्तवमा चाहिँ यो चाहिँ लामै समयदेखि यो रोग चाहिँ लागेको देखिन्छ काङ्ग्रेसमा। अब यसमा कस्तो छ भने एक थरी अब कहाँ लाग्दाखेरि चाहिँ आफू चाहिँ भूमिका चाहिँ निर्वाह गरिन्छ भन्ने चाहिँ मानिसहरूको चाहिँ अब अलिकति चाहिँ त्यस्तो चाहिँ अब त्यस्तो मानिसहरू कहिले के गर्दा ठिक हुन्छ, कहाँ जाँदा भूमिका पाइन्छ भनेर दौडधुप गर्ने मान्छेहरू कोही चाहिँ तपाईँको यो निर्णायक टाइममा चाहिँ त्यस्तै अवस्थामा चाहिँ त्यतैतिर चाहिँ काङ्ग्रेसको निर्णयहरू हुने गरेको छ। अब अहिले के छ भने काङ्ग्रेस चाहिँ यो जितेको भए त, निर्वाचन जितेको भएदेखि त अब सबैलाई चाहिँ मैले जिताएँ भनेर चाहिँ जस लिने पनि तपाईँको चाहिँ प्रतिस्पर्धा रहन्थ्यो। अब अहिले पार्टी पराजय भएको छ, त्यसको अवजस लिनलाई पनि गाह्रो छ। हामी सबैले देखिरहेकै छौँ 40-60को भागभन्डामा टिकटहरू वितरण भएको तपाईँहरू सबैले जानकारै हुनुहुन्छ। र अब यो 40 वटाको टिकटमा पनि मान्छेहरू खासै जितेर आएनन् र 60को पर्सेन्टेजवालाकोमा पनि खासै मान्छेहरू जितेर आएनन्। यो कुरा के छ भने 40 र 60 चाहिँ तपाईँले गराउनु भन्दा अथवा गुटबन्दीलाई चर्काउनु भन्दा गुटहरूलाई चाहिँ आन्तरिक रूपमा चाहिँ म्यानेजमेन्ट गरेर जाने मेकानिजम चाहिँ नेपाली काङ्ग्रेसमा अहिले जरुरी छ।
अब महासमितिमा मलाई के लाग्छ भने हामीले विधानमै चाहिँ कतिपय विषयहरू सुधार गरेर चाहिँ अब यो 40-60 अथवा भोलि 70-30 होला, यो भागभन्डा ठ्याक्कै भागभन्डाको बाटोमा जानुभन्दा एउटा चाहिँ निष्पक्षता र चाहिँ न्यायको बाटोमा चाहिँ पार्टीलाई चाहिँ लैजानुपर्छ भन्ने लाग्छ। अब हिजोको मान्छेले काम गर्यो, हिजो कसले कन्ट्रिब्युसन गर्यो, कसो कति क्षमता छ भन्दा पनि चाहिँ गुटहरूका लिस्टमा चाहिँ जो चाहिँ प्याचअप गरेर चाहिँ डिसिजनहरू गर्ने परम्पराको थलानी भयो। वास्तवमा यो अहिले भएन, यो पहिलेदेखि नै भएको, त्यसले चाहिँ काङ्ग्रेसलाई चाहिँ धेरै कमजोर अवस्थामा चाहिँ पुर्याएको छ। अब हामीले यसै हेऱ्यो भने पनि के छ भने डेमोक्रेसीको लागि लड्ने नेपाली काङ्ग्रेस, सबै चाहिँ आन्दोलनको नेतृत्व गर्ने नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस प्रतिपक्षमै रहेर भने चाहिँ माओवादी द्वन्द्वलाई चाहिँ तपाईँको चाहिँ के अरे म चाहिँ नरकमा गएर भए पनि यो समस्याको समाधान गर्छु भनेर चाहिँ गिर्जाउले चाहिँ त्यो सुरु गरेर त्यसलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउने पनि काङ्ग्रेस, अब संविधान जारी गर्ने पनि काङ्ग्रेस, संविधानको कार्यान्वयन गराउने पनि काङ्ग्रेस, तर चाहिँ भोट जनताको बिचमा चाहिँ नपाउने चाहिँ अवस्थामा चाहिँ जो नेपाली कांग्रेसको चाहिँ पोजिसन रह्यो, यो वास्तवमा चाहिँ एक किसिमले हेर्दा चाहिँ दुःखदायी अवस्था नै लाग्छ, पीडादायी अवस्था नै लाग्छ।
यत्रो हुँदाखेरि कङ्ग्रेसले भोट नपाएको चाहिँ भोट नपाएको किन होला?
र हजुर हजुर अब चाहिँ काङ्ग्रेसले अब सबैको चिन्ता छ, नागरिक समाजको, लोकतन्त्रवादीहरूको, अब चाहिँ डेमोक्रेसीमा खास गरी विश्वास राख्ने चाहिँ हाम्रो मित्र राष्ट्रदेखि सबै मानिसहरूको के छ भनेदेखि चाहिँ नेपाली काङ्ग्रेस चाहिँ अब सुध्रिएर चाहिँ ठिक बाटोमा आओस् भन्ने चाहिँ सबैको चाहना छ। र अब यो चाहिँ महासमितिको बैठक वास्तवमा चाहिँ महासमितिका साथीहरूले अब नेताहरूलाई तलकोले माथिलाई चाहिँ कराउने, माथिकोले तललाई चाहिँ कराउने भन्दा पनि चाहिँ के हो त, कुन बाटोमा चाहिँ हामी अब काङ्ग्रेसलाई लाने हो भन्ने कुरामा चाहिँ राम्रो चिन्तन मनन गर्न जरुरी छ। र अब मलाई मेरो अपेक्षा के छ भने, आशा के छ भने यो महासमितिको बैठकले काङ्ग्रेसको चाहिँ निर्णय गर्ने मेकानिजमहरूमा काङ्ग्रेसलाई चाहिँ संविधान सम्मत हिसाबले चाहिँ देशभरि चाहिँ त्यसको संरचनाहरू निर्माण गर्ने कुरामा र हामीभित्रको चाहिँ यो गुटबन्दीलाई चाहिँ न्यूनीकरण गर्ने बाटोमा कुनै चाहिँ ठोस चाहिँ निर्णयमा चाहिँ हामीले यो महासमितिलाई पुर्याउन सक्यौँ भने मात्रै चाहिँ यो उपलब्धि पूर्ण चाहिँ रहन्छ। अब यो महासमिति किन सर्यो, किन सरिरहेको छ भन्ने कुरा पनि तपाईँहरूले पनि अब यो सबैले बुझेकै विषय छ। अब यहाँ सानो सानो कुराहरूमा पनि चाहिँ जो चाहिँ विवाद हुन जरुरी थिएन त्यस्तो कुराहरूमा चाहिँ विवाद भएर चाहिँ यो चाहिँ अहिलेसम्म यहाँ टाँगिएको अवस्था छ। अब मलाई लाग्छ अब जति नै विवाद गरे पनि यो अब तोकिएको डेटभन्दा पर चाहिँ महासमितिलाई लाने सुविधा चाहिँ अब कुनै गुटहरूलाई पनि छैन भन्ने चाहिँ मलाई लाग्छ।
अब महासमितिको बैठक चाहिँ नेतृत्वको आलोचनाभन्दा पर सर्न सक्छ अथवा माथि उठ्न सक्छ?
अब त्यो आलोचना र प्रति आलोचनामा मात्रै यसलाई सीमित गरियो भने यसको कुनै उपलब्धि रहन्न। किन भन्दा अब आलोचना पनि यति धेरै भइसकेको छ नि हाम्रो पार्टीमा। अब त्यो पार्टी चाहिँ टुट्ने बेलाको आलोचना, मिडटर्मको आलोचना, मिडटर्म जरुरी थियो कि थिएन भन्ने आलोचना, अब यो त यावत आलोचनाहरू त हामीले त चाहिँ ठुला ठुला आलोचनाहरू, ठुला ठुला इभेन्टहरू पनि हामीले बिहोरिसक्यौँ। अब यसलाई आलोचना र प्रत्यालोचना भन्दा पनि चाहिँ सङ्गठनलाई कसरी चाहिँ लाने हो, व्यक्तिको आलोचना प्रत्यालोचनाले के हुनेवाला छैन र सङ्गठनलाई तपाईँले कसरी चाहिँ अगाडि बढाउनुहुन्छ र त्यो बाटोमा चाहिँ हामीले यो महासमितिलाई लान सक्यौँ भने मात्रै त्यो उपलब्धि पूर्ण रहने हो। अब कसले के गर्यो गरेन, अब सबैले राम्रो गरे भए त यो ठाउँमा आउँथेन होला नि त नेपाली काङ्ग्रेस। अब यो त चाहिँ कसले के गर्यो भनेर विश्लेषण गर्ने, विश्लेषण गरेर निष्कर्षमा जाने, अब म यो यस्तो कुराहरू हामी दोहोऱ्याउन दिन्नौँ भन्ने हो भने त्यो एउटा होला, र त्यो पनि चाहिँ त्यो नत्र भनेदेखि त आलोचना गर्यो, भाषण गर्यो, चर्का चर्का कुरा गर्यो, अनि त्यो कुरा त्यो भाषणमै सीमित रह्यो भने त हामी जहाँको त्यहीँ नै रहन्छौँ। र त्यसले गर्दाखेरि चाहिँ अब यो खास गरिकन गुटमा ज्यादै बाँधिएका मान्छेहरूभन्दा पनि चाहिँ महासमितिका चाहिँ अब प्रतिनिधि साथीहरूले, प्रतिनिधि नेताहरूले चाहिँ अब काङ्ग्रेसलाई चाहिँ कुन मेकानिजममा अथवा कुन बाटोमा, कुन वैधानिक संरचनाभित्र भइरहेको चाहिँ विधानलाई चाहिँ परिवर्तन कहाँ कहाँ गरेर चाहिँ कसरी हामी चाहिँ बाँध्न सक्छौँ भन्ने हिसाबले चाहिँ र यसलाई चाहिँ चुस्त पार्न सक्छौँ भन्ने बाटोमा हामीले लग्यौँ भने यो महासमिति उपलब्धिपूर्ण हुन्छ। अब होइन भने त यो जे थियो अहिले त्यस्तो नै रहने अवस्थामा रहन्छ।
अब अहिले कतिपय नेताहरूले चाहिँ महासमिति बैठकमा चाहिँ हामीले सभापतिको चर्को आलोचना गर्छौँ, उहाँलाई कमजोर बनाउँछौँ, त्यसपछि पार्टी सभापतिमा उहाँलाई हराउँछौँ, त्यो मेकानिजम बनाउने गरी हामी महासमिति बैठकमा लाग्ने हो, महासमिति बैठक सम्पन्न गर्ने हो, सफल गर्ने हो, सभापतिलाई जसरी पनि कमजोर बनाउने हो, उहाँकै कारणले पार्टी कमजोर बनेको हो भन्ने खालका अभिव्यक्ति धेरै ठाउँमा दिएको सुनिन्छ।
अब उहाँहरूको पनि म के लाग्छ भने त्यस्तो देश र चाहिँ पार्टी बनाउने एजेन्डा छ जस्तो मलाई लाग्दैन।
अब हिजो सभापतिलाई नै भोट दिने साथीहरूले चाहिँ आज आएर चाहिँ अनि उहाँले यो गर्नुभयो भन्ने कुरा कति तात्विक रूपमा चाहिँ अन्तर रहन्छ मलाई त्यो लाग्दैन। हिजो चाहिँ ठिक हुनुभयो, आज बेठिक हुनुभयो, अथवा चाहिँ के अरे यो चाहिँ निर्वाचनभन्दा अगाडिसम्म उहाँ ठिक हुनुहुन्थ्यो अनि निर्वाचन पछाडि एकाएक रातारात बेठिक हुनुभयो भन्ने जस्तो चाहिँ अब यो के छ भने यस्तो कुराहरू चाहिँ धेरैचोटि आएका छन् कि त्यो कुरामा उहाँहरूको कति अडान रहन्छ भन्ने विषय चाहिँ मेजर विषय हो। हिजो पनि उहाँहरूले अब भन्ने मान्छेहरूले शेरबहादुर दाईलाई नै मतदान गर्नुभएको छ धेरै मान्छेहरूले, हामी त हेरिरहेछौँ पार्टीभित्र। हिजो चाहिँ उहाँ चाहिँ एकदमै ठिक अनि आज रातारात चाहिँ उहाँ चाहिँ एकदमै बेठिक भन्ने यस्तो चाहिँ एउटा मान्छेको बारेमा होइन, धेरै मान्छेहरूको बारेमा पार्टीभित्र यो देखिएको छ। अब कहिले गिरिजाप्रसाद भयानक ठिक अनि त्यसको आफ्नो के कुरा चित्त बुझेन त्यसमा फेरि भोलिपल्ट भयानक बेठिक, अनि किसुनजी भयानक ठिक आजसम्म अनि अब भोलिपल्ट रात कटेपछि भयानक बेठिक। अब यो मनोवृत्ति पनि चाहिँ पार्टीभित्र चाहिँ मलाई एकदमै यो पार्टी बिगार्ने मनोवृत्ति भन्ने लागेको छ। कुनै कुरामा डिप तपाईँ चाहिँ विश्लेषण गर्नुहुन्न। अब हिजो चाहिँ एउटा घटना आफै गराउनुहुन्छ अनि त्यसबाट फेरि प्रतिक्रिया चाहिँ आफै दिनुहुन्छ भने यो कुराले पनि पार्टीलाई मलाई राम्रो गर्छ भन्ने लाग्दैन। एकछिन त क्रान्तिकारी भइहाल्ला, एकछिन त क्रान्तिकारी भइहाल्ला। तपाईँहरू सबै मान्छेलाई चिन्नुहुन्छ, 5 वर्ष अगाडि उहाँहरूले के बोल्नु भएको थियो अथवा 10 वर्ष अगाडि उहाँहरूले के बोल्नु भएको थियो अथवा मैले 10 वर्ष अगाडि के बोलेको थिएँ अथवा चाहिँ अर्को चाहिँ के अरे चाहिँ पार्टीमै नेतृत्व गर्ने मान्छेहरूले 10 वर्ष अगाडि 5 वर्ष अगाडि के कुरा बोल्नु भएको थियो र आज त्यो अडानमा उहाँहरू हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ मेजर हो जस्तो लाग्छ। म चाहिँ देशलाई लिड गर्छु, पार्टीलाई लिड गर्छु, म नेतृत्वमा जान्छु भन्ने मान्छेहरूले चाहिँ अनि हिजोको चाहिँ के अरे एक महिनाको अगाडिको कुरा चाहिँ सबले बिर्सिसके अनि यो कुरा ठिक हो भनेर जाँदा चाहिँ अब त्यो कति राम्रो हो भन्ने मलाई चाहिँ अब म त्यो त विश्लेषणै गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यस्तो चाहिँ कस्तो छ भने हामीले जे कुरा अब त्यसमा अडिनु पर्यो कि हिजो तपाईँले जे काम गर्नुभयो आज ठिक गलत भयो त्यसमा त रियलाइजेसन गर्नु पर्यो नि, तपाईँले रियलाइजेसन गर्नु पर्यो। हिजो त्यो कुरा हामीले गल्ती गरेका रहेछौँ, अब हामीले चाहिँ त्यो गल्तीलाई हामी सुधार्छौँ, हामीले हिजो यो बाटोमा जाने गलत रहेछ भनेर उहाँहरू पनि सचिएर आउनु पर्यो नि। अब तपाईँले एक ठाउँमा मिटिङ बस्यो अनि एउटा गुटको अनि त्यसले एउटा कुरा भनिदियो, आजभोलि त के अरे मिडिया पनि अब तगडै छ, अब सामाजिक चाहिँ सञ्जालहरू छन्, अब त्यसमा चाहिँ फोटो हालिदियो अनि त्यो क्षणिक चाहिँ के अरे तपाईँले एक हप्ता चाहिँ 10 दिन 15 दिनलाई मसला मात्रै बनाउने विषयले नेपाली कांग्रेस सुध्रेला जस्तो मलाई लाग्दैन। र त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ विगतको घटनाहरूलाई पनि एकदमै गहिरोसँग विश्लेषण गरेर अब चाहिँ त्यस्तो हिजो के के गलत गरिरहेको थियो त्यो कुरा हामीले नदोहोऱ्याउने प्रतिबद्धता गरेर अब तपाईँले चाहिँ अब हामी सबै सुध्रिनुपर्छ, एउटा मान्छे मात्रै सुध्रिएर यो पार्टी चाहिँ सुध्रिने होला चाहिँ अब छैन, सबै मान्छे चाहिँ सुध्रिने प्रतिबद्धता गर्नु पर्यो। त्यसमा खास गरिकन अझ सेन्टरै कमिटीमा बसेका मान्छेहरू चाहिँ हामी सुध्रिन्छौँ भन्ने कुरा चाहिँ हुनु पर्यो। अब मान्छेहरू चाहिँ किन कांग्रेस कमजोर भयो भनेर सुरु गर्नु पर्यो, त्यसको लागि चाहिँ मेरोले के कारण थियो मैले सुरु गर्नु पर्यो, अथवा म मन्त्री हुँदाखेरि मैले राम्रोसँग मन्त्रालय चलाइनँ कि, अथवा चाहिँ कसैलाई हामीले पोलिटिकल अपोइन्टमेन्ट दिँदाखेरि चाहिँ उसले राम्रोसँग चलाइदिएन कि, अथवा चाहिँ कुनै मान्छेलाई स्थानीय तहमा तपाईँले हिजो चाहिँ नेता बनाउनु भयो, जम्मै जिम्मेदारी दिनुभयो जिल्ला विकासदेखि नगरसम्मको, उनले राम्रो डेलिभरी गर्दैनन् कि, अथवा चाहिँ के हो त त्यसको चाहिँ कुरा चाहिँ। तर यहाँ के भइरहेछ भने आफ्नो बारेमा चाहिँ कोही मानिसहरू चाहिँ विश्लेषण गर्दैन अनि अर्कोले चाहिँ गर्यो भन्ने मात्रै अहिले चाहिँ काङ्ग्रेसभित्र त्यो प्रतिस्पर्धा छ। र अहिले मलाई के लाग्छ भने अझै चाहिँ 1-1.5 वर्षै बाँकी छ कि 1.5 वर्ष जति नै महाधिवेशन आउनलाई, अब अहिले सबलाई महाधिवेशन लागेको जस्तो अवस्थामा म देखिरहेको छु। र मैले के बुझिरहेको छु भने यदि काङ्ग्रेसले बहुमत ल्याएको भए यो कुरा हुन्थेन तपाईँको। जब काङ्ग्रेस कमजोर भयो, जब काङ्ग्रेसको बहुमत आएन, हिजो पावरमा बस्नेहरूलाई पनि अहिले चाहिँ त्यो सकसक भएको छ, आफूले के डेलिभरी गरे मन्त्री हुँदाखेरि अथवा सभासद हुँदाखेरि मैले के डेलिभरी गरेँ, अब त्यो कुराको चाहिँ कोही विश्लेषण गर्दैन। हेर्नु यो पार्टीभित्र बडा विचित्र छ। संविधान बनाउँदाखेरि उहाँले कति कन्ट्रिब्युसन भयो, अब के अरे यो के अरे निर्वाचन गर्ने कुरामा कति कन्ट्रिब्युसन भयो, त्यो पावरमा बसेको मान्छेहरू अहिलेदेखि तपाईँले यसो हेर्नुभयो भने पटक पटक चाहिँ अवसर पाएकाहरूले चाहिँ त्यो कुराको चाहिँ विश्लेषणै गर्दैन। अनि उहाँहरूलाई के लाग्छ भने मलाई पनि लाग्ला त्यस्तो, यो त सबै त्यसको कारणले भएको हो अथवा यो सबै त्यसको कारणले भएको भन्ने मनोवृत्ति पनि यो पार्टीभित्र चाहिँ खराब मनोवृत्ति हो भन्ने मलाई लाग्छ।
जस्तो यतिखेर अब कङ्ग्रेसले जित्दा पनि जितेन, सत्तामा पनि रहन सकेन, अनि जनतासँग टच हुने गरी काम गर्ने मुद्दा पनि कङ्ग्रेससँग नभएको अवस्था हो।
हजुर हजुर होइन, त्यो कुरा हुँदै होइन त, त्यस्तो त बनाइएको छ। त्यो त तपाईँले जनतासँग टच हुने मुद्दा काङ्ग्रेससँग छ, जनतासँग अहिले पनि गाउँ गाउँमा स्ट्रक्चर कांग्रेसको छ, त्यसको खास परिचालन राम्रोसँग भएन भन्ने हो विषय हो। मुद्दा त यहाँ किन कांग्रेसको मुद्दा छँदैछ नि, नहुने भन्ने कुरै छैन नि। र त्यसलाई चाहिँ कतिचोटि तपाईँले दोहोऱ्याउने भन्ने हो, 1000, 2000, 5000, 10,000 चोटि दोहोऱ्याउँदै हामीले त्यसमा गाउँमा जानुपर्छ भन्ने विषय चाहिँ त्यसमा कांग्रेस अहिले पछि परेको होला। तर चाहिँ तर मुद्दै छैन भन्ने पनि होइन, प्रशस्त मुद्दाहरू छन्। के अरे हामीले चाहिँ आखिरी चाहिँ यो अलिकति टेस्ट पनि हुन जरुरी थियो कि अहिलेसम्म वर्षौँदेखि चाहिँ कम्युनिस्टहरूले चाहिँ हामी यो गर्छौँ, ऊ गर्छौँ, त्यो गर्छौँ, हुँदै नहुने विषय, अर्थतन्त्रले धान्दै नधान्ने विषय चाहिँ जो उहाँहरूले बोलिराख्नु भएको थियो त्यो कुरा त एक्सपोज त हुनु पर्यो नि त जनतामा। अब त्यो त चाहिँ हामीले त हिजोदेखि भनिरहेको थियौँ, त्यो कुरा त जनताले हिजो त पत्याएन नि त। अथवा हाम्रो पनि कमी कमजोरी रह्यो होला पार्टीलाई एक ढिङ्का बनाएर लाँदाखेरि लाने कुरामा अघि नै मैले भनिसकेँ, कतिपय हाम्रै गल्तीले चाहिँ त्यो अवस्थामा हामी पनि पुग्यौँ होला। तर मुद्दै कांग्रेससँग नभएको, विचारै कांग्रेससँग नभएको, काम गर्ने मान्छे कांग्रेससँग नभएको होइन। तपाईँले अहिले पनि हेर्नुहोस्, हामीले चाहिँ बनाएको मन्त्रीहरू र यिनीहरूको मन्त्री तपाईँले आज पनि कम्पेयर गर्नुहोस्, डेलिभरी त हाम्रै मान्छेहरूले दिँदो रहेछ नि। तर त्यो पर्याप्त थिएन तापनि यिनीहरूभन्दा त काम गर्ने मानिसहरू, वैचारिक मान्छेहरू, डिप्लोमेटदेखि त कांग्रेसै छ त त्यो नभएको होइन। तर अब यो कुरा चाहिँ जनताले पनि फिल गर्नुपर्ने ठाउँमा चाहिँ एकचोटि यो जान जरुरी छ। किन भन्दा झुट बोल्दा बोल्दा चाहिँ तपाईँको दमन गर्दा गर्दा, बन्दुक उठाउँदा उठाउँदा मान्छेहरूलाई चाहिँ जसरी प्रताडित बनाएर चाहिँ हामी गर्छौँ भनिएको थियो, अब त्यो बाटोमा चाहिँ नेपालको राजनीति धेरै समय रहन्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब त्यसमा चाहिँ कांग्रेसले एकदमै एग्रेसिभली आइदियो हुन्थ्यो भन्ने चाहना पनि ठिक हो, कांग्रेसले चाहिँ गरिदिनु पर्थ्यो भन्ने कुरा हो। तर अब कांग्रेसले पनि आफ्नो चाहिँ टाइम अनुसार चाहिँ नै गर्ने हो। के अरे सरकारै बनेको भोलि पर्सिपल्टैदेखि त्यो गर्न पनि हामीले चाहिँ मिल्थेन, उनीहरू जस्तो हामी हुँदा पनि होइन। 58 दिन हाउस बन्द गर्नेदेखि अब के अरे सरकार बनेको 3 महिना नपुग्दै कर्मचारीको बम पड्काएर ढलाउँछु भनेर कर्मचारी उचालेर सरकार विरुद्ध लाग्ने हाम्रो त्यो त्यस्तो क्यारेक्टर पनि होइन। तपाईँको हाम्रो जे चाहिँ क्यारेक्टर हो अहिले हामी त्यहीँ छौँ जस्तो मलाई लाग्छ।
अब सरकारमा जाँदाखेरि चाहिँ एक प्रकारको कार्यकर्तादेखि नेतासम्म सबैले रमझम हुने भयो, सरकारी अलिकति
हजुर,
खान पनि पाइने भयो, सरकारमा भएपछि कार्यकर्ता रिझाउन पनि पाइने भयो, त्यो रमझम एकातिर हुन्थ्यो। अब अहिले चाहिँ सरकारमा पनि नभएको अवस्था, चुनाव पनि नआएको अवस्था, महाधिवेशन आउन पनि करिब 1-1.5 वर्ष बाँकी रहेको अवस्था, यसले गर्दाखेरि चाहिँ अब समय बिताउने उपायका रूपमा पार्टीका शीर्ष नेताहरूको कुरा काट्ने चाहिँ काम भएको होला।
हो हो
तर यतिखेर अरू भ्रातृ सङ्गठनहरूका तरुण दलको, नेवी सङ्घको, तरुण दलको अहिलेसम्म कार्य समिति पुर्याउन सकेका छैन, नेवी सङ्घको महाधिवेशनको अन्यल छ, यी कुराहरूमा त काम गरे हुन्छ नि।
होइन। अब यस्तो के छ भने हेर्नु, तपाईँले उठाइहाल्नु, हामीसँग चाहिँ जसले जिम्मेवारी पाउँछ नि उसले जिम्मेवारी राम्रोसँग निर्वाह नगर्ने परिपाटी चाहिँ यो लामो समय चाहिँ देखियो। यो किन देखियो भने गुटबन्दीले, जस्तो मैले राम्रो काम गरिरहेको छु भने अर्को गुटले होइन यसले नराम्रो गरेको छ भन्ने प्रवृत्ति छ। जहाँसम्म तपाईँले नेवी सङ्घको कुरा उठाउनुभयो, नेवी सङ्घ अस्ति पनि तपाईँको एक किसिमको अधिवेशन चाहिँ त्यो एक किसिमको रेस्क्यु नै हो भन्दा पनि हुन्छ। म पनि थिएँ त्यो कमिटीमा, बडा मुस्किलले हामीले अधिवेशन गराइदियौँ। तर अब जितेर आएको मान्छेहरूको पर्फर्मेन्स चाहिँ हेर्दाखेरि चाहिँ अब आज चाहिँ त्यो माथि क्वेसन आयो, त्यसको चाहिँ 2 वर्षको म्याद थियो, त्यसमा 3 महिना म्याद थप गरियो। अब त्यस पछाडि चाहिँ अब चाहिँ के अरे त्यसमा फेरि चाहिँ अस्ति चाहिँ सेन्ट्रल कमिटीले पनि एउटा डिसिजन गर्यो। डिसिजन भन्दा पनि त्यो विद्यमान व्यवस्थामै भएको विषय चाहिँ 32 लगाउने चाहिँ काम उसले गर्यो। अब यहाँ के छ भनेदेखि चाहिँ यो काम आफू केही नगर्ने। अहिलेको नेवी सङ्घको नि तपाईँले हेर्नु हो भने पार्टीले विधान बनाइदिएन भनेर आइरहेछ। मैले यसो हेर्छु इन्टरभ्यू, विधान नभए उहाँ कसरी निर्वाचित हुनुभयो हिजो? यो अहिलेको नेवी सङ्घको सेन्ट्रल कमिटी, अहिलेको सभापति, अहिलेका मान्छेहरू विधान नभए कहाँबाट निर्वाचित भएर आए? जब जुन निर्वाचित विधानले उहाँहरू निर्वाचित भएर आउनुभयो त्यो विधान अनुसार उहाँलाई काम गर्न कसले रोकेको थियो? तपाईँको के अरे सदस्यता बाँड्नलाई लाखौँको सङ्ख्यामा, तपाईँले आफ्ना चाहिँ मातहतका चाहिँ के अरे इकाइहरूको अधिवेशन गर्नको लागि, जिल्ला अधिवेशन गर्नको लागि, कलेजहरूको अधिवेशन गर्नको लागि त रोकेको छैन नि त। तर कस्तो छ भने आफूहरू काम केही नगर्ने, 2 वर्षसम्म काम केही नगर्ने, अनि त्यहाँदेखि चाहिँ 2 वर्ष म्याद सकिसकेपछि अनि के भने ल विधान बनाउनु पऱ्यो भनेर फेरि उहाँहरू त्यो लाग्नुभयो। अब पार्टीभित्र त गुटबन्दी छ हेर्नु, एउटा गुटलाई त्यो कुरा ठिक लाग्ला, अब अर्को गुटलाई चाहिँ त्यो कुरा बेठिक लाग्ला तपाईँको। तर रियलमा कुरा के हो भने म नि नेवी सङ्घकै सभापति भएर आएको हो। नेवी सङ्घको सभापति जुन जुन तपाईँले हिस्ट्रीमा हेर्नुभयो भने जुन जुन चाहिँ तपाईँको बेला नेवी सङ्घको सभापति अलि दह्रो मान्छेहरू, निर्णय गर्ने सक्ने मान्छेहरू, सङ्गठनलाई चाहिँ समायोजन गर्न सक्ने मान्छेहरू, तलदेखि माथिसम्म चाहिँ मिलाउन सक्ने सङ्गठनलाई मान्छेहरू र विवादहरूलाई तत्काल चाहिँ टुङ्ग्याउने मान्छेहरू चाहिँ जुन जुन समय आयो त्यही समय मात्रै नेवी सङ्घको सङ्गठन राम्रो छ।
र अहिले तपाईँले खास ठाउँमा आइपुग्नुभयो। वास्तवमा कांग्रेस भनेको चाहिँ विद्यार्थीहरूकै सङ्गठन हो र हिजो चाहिँ के अरे इन्डियामै बसेका धेरैजसो विद्यार्थीहरू नै मिलेर यो पार्टी खोलेको हो। र जुन जुन समयमा तपाईँको विद्यार्थी सङ्गठनहरू दह्रो रहे त्यो त्यो समयको चाहिँ निर्वाचनमा चाहिँ कांग्रेस चाहिँ जितेको अवस्था छ। र मलाई के लाग्छ भने यो विगत 10 वर्षमा करिब करिब 45-50 लाख मान्छेहरूले एसएलसी दिएको छ र त्यो नयाँ एसएलसी दिएको ठाउँमा तपाईँले 30 लाख पनि मेम्बरसिप पुर्याउन सक्नुहुन्न भने त बलियो हुँदैन नि त मतदातामा त नेपाली कांग्रेस। र उत्पादनै हुने ठाउँमा तपाईँको चाहिँ हामी झगडा गरेर चाहिँ बस्ने, झगडा लाएर बस्ने, अनि त्यहाँ भित्र बस्नेहरूले चाहिँ आफ्नो जिम्मेदारी चाहिँ राम्रोसँग निर्वाह नगर्ने हो भने त त्यो संस्था, त्यो त फङ्सन, त्यो त झगडाकै मात्रै, आज पनि त्यो झगडाकै मात्रै सङ्गठन भएको छ। कहीँ नेवी सङ्घ तपाईँले चाहिँ देख्नु भएको छैन। मैले अस्ति एउटा तपाईँलाई तितो अनुभव सुनाइदिउँ। युनियनको निर्वाचन चाहिँ हुने भयो। युनियनको निर्वाचनमा यो कमिटीको चाहिँ टिकट बाँड्ने ठाउँमा बसेका मान्छेहरूले समयमा उम्मेदवार समेत पुर्याउन नसकेको अवस्था थियो। अब त्यो त सबैलाई नोक्सान भयो नि। तपाईँले जहाँ उम्मेदवारै पुर्याउन सक्नुहुन्न त्यहाँ त अर्को सङ्गठनको मान्छे निर्विरोध हुन्छ। र त्यो अवस्था समेत चाहिँ यो नेवी सङ्घमा चाहिँ अलि देखिएको अवस्था छ। अब त्यसले गर्दाखेरि नेवी सङ्घको कुरा भयो, अब तरुण दल पनि टाइममा विस्तार गरिदिनु पर्थ्यो, त्यो तपाईँले भनेको कुरा ठिक हो। र अरू भातृ संस्थाहरू पनि क्रियाशील हुनु पर्यो। र मेजर अर्गनाइजेसन भनेको चाहिँ नेपालको कन्टेस्टमा हेर्दाखेरि विद्यार्थी नै, नेपाल विद्यार्थी सङ्घ नै हो। र यो बलियो नभइकन नेपाली कांग्रेस बलियो हुँदैन। र अब यसमा चाहिँ झगडा लाएर झगडा गरेर बस्ने होइन, यसमा त काम गरेर देखाउनु पर्यो। यो त्यहाँ बस्ने सबैको जिम्मेदारी हो। सभापतिले त्यसलाई लिड गर्नु पर्यो, त्यहाँ काम गर्नु पर्यो। अनि इन्टरभ्यूमा चाहिँ काङ्ग्रेसले काम गर्न दिएन भनेर भन्नु त त्यो छ। म त यसो हेरेँ हाँस उठ्दो कुरा। अस्ति हेरेँ विधान गर्नु, आफ्नो विधान आफै बनाउनु पर्यो नि, आफ्नो विधान आफै चाहिँ बनाएर चाहिँ त्यसलाई कार्यान्वयन गर्ने क्षमता राख्नु पर्यो नि। म नि नेवी सङ्घको सभापति भएर आयो, हाम्रो विधान हामी आफै संशोधन गर्थ्यौँ, हामीले पार्टीलाई चाहिँ संशोधन गरिदियौँ भनेर गुहार गर्दै हिँड्थेनौँ, त्यसलाई हामी आफै कार्यान्वयन गर्थ्यौँ। जस्तो मेरो टाइमसम्म के थियो भने मैले आफै विधान संशोधन गरिदिइहालेँ, सेन्ट्रल कमिटीमा छलफल गरेर के के चाहिन्छ भनेर हामीले त्यसलाई महाधिवेशनको बन्द सेसनमा संशोधन गर्थ्यौँ, त्यही अनुसार हामी निर्वाचन गराउँथ्यौँ। तर अब कस्तो भयो भने सबै कुरा लगेर पार्टीमा बुझाइदिने आफ्नो सजिलोको लागि, आफू चाहिँ नगर्ने अनि सबै पार्टीमा बुझाइदिने परिपाटी जो पछिल्लो समय आएर सुरु भयो त्यसले पनि चाहिँ यो भातृ संस्थाहरू चलाउनु चाहिँ निकै गाह्रो अवस्थामा चाहिँ पुगेको अवस्था छ।
पद ओगट्ने तर जिम्मेवारीमा चाहिँ मतलब नराख्ने।
पद लिने एकदमै दौडिने त्यसको लागि, तर त्यसलाई चाहिँ नैतिक हिसाबले तपाईँको आफ्नो जिम्मेदारी के हो भन्ने कुरा चाहिँ नपढ्ने। विधान छ नि त, अस्ति उहाँहरू निर्वाचित भएर आएको विधान चाहिँ के भयो, अहिले विधानै छैन भन्ने त होइन, काम गर्न रोकिया पनि होइन। र एउटा महाधिवेशन र अर्को महाधिवेशनको बिचमा दुई दुईचोटि विधान बनाउनु पनि पर्ने आवश्यकता म देखिरहेको छैन।
हजुर
जे चाहिने हो बन्द सेसनमा तपाईँहरूले संशोधन गरेर लय भइहाल्यो। अब यहाँ एकदम टेलिभिजनमा, एकदम सामाजिक सञ्जालमा, एकदम सबै ठाउँमा चाहिँ लौ हामीलाई काम गर्न दिएन। अब यो चाहिँ त योभन्दा गैर जिम्मेवार चाहिँ पना के हुन्छ भन्नु त।
हजुर, हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद छ, मेरो कुराहरू राख्ने अवसर दिनुभयो।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता, केन्द्रीय सदस्य गाेविन्द भट्टरार्इ। उहाँसँग आज हामीले नेपाली कांग्रेसको आन्तरिक राजनीति अनि सरकारलाई हेरिरहेको दृष्टिकोण, नेपाली कांग्रेसभित्रको अस्तव्यस्त परिस्थिति लगायतका विषयमा रहेर कुराकानी गर्यौं। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई, गाउँदेखि सहरसम्म,